कुनै न कुनै बहानामा मूल्य वृद्धि गर्ने फलफूल तथा तरकारी व्यापारीले यतिबेला दशैंको अवसरमा समान मूल्य अवलम्बन नगर्दा उपभोक्ता प्रत्यक्ष मारमा परेका छन्। राजधानीका विभिन्न स्थानमा मूल्य फरक फरक हुनु त स्वाभाविक नै हो, तर राजधानी स्थित कालीमाटी फलफूल तथा तरकारी बजार जहाँ उपभोक्ताको सधैँ भिड लाग्ने स्थानमै 10 देखि 20 रुपैयाँको फरक हुनुले उपभोक्ता प्रत्यक्ष मारमा पर्ने गरेका छन्।
कुन बेला कति भाउ नै तोकेको भाउ हामीले आउँछौँ नि, अब कालीमाटीमा सस्तो भन्दाखेरि महँगो परिन्छ, तर किलोमा 10 भन्दा बढी नखाउँ, तर यहाँ 10 होइन 20 30। अब यही तरकारी भित्र गएपछि 20 रुपियाँ सस्तो, यहाँ बाहिर आएपछि 10 रुपियाँ महँगो। फेरि घरमा हामी उता जान्छौँ, गएर एक किलोमा 50 रुपियाँ बढी तिर्नु परेको छ।
नियमित तरकारी तथा फलफूल खरिदका लागि पुग्ने गरेका उपभोक्ता पनि अन्य समयभन्दा दशैंका समयमा केही मूल्य वृद्धि भएको बताउँछन्।
यो दशैंको चाडमा ऐपछिको हिसाबमा यसपालि अलि बढी महँगो भएकै बुझ्दछु। अब कारण चाहिँ उत्पादन कमी भएर हुनसक्छ वा माग बढी भएर पनि हुनसक्छ। यो चाहिँ अब हामीले बुझ्न सक्दैनौँ। अहिले यसपालि चाहिँ ऐपछिको भन्दा बढी महँगो देखिएको छ।
यता व्यापारीहरू भने अन्य समयभन्दा दशैंका समयमा उपभोक्ताको कम चहल पहल हुने भएकाले फलफूल तथा तरकारीको मूल्य घटेको र समान मूल्यमै बेच्ने गरेको दावी गर्छन्।
सबैजना उपभोक्ताहरू घर जानुभयो होइन, अनि यहाँ उत्पादन धेरै भइरहेको छ, जसले गर्दाखेरि अब यहाँ भएको कन्ज्युम भएको सबै सामानहरू सकाउनु पर्यो होइन, त्यो कटाउनु पर्यो, नकटेपछि सस्तोमा पनि बेच्नु पर्यो, त्यही भएर कटेको।
मान्छेहरूले अहिले डर तरासमा छ। बजार पनि यो तरकारी बजार कालीमाटी बजार अब मन्त्रालयदेखि नै अलिक कडा नियम कडी कडाउ छ। अनि अहिले त्यस्तो विधि मान्छेहरू नाफाहरू बेच्दैन, सबैले 1-2 रुपियाँ राख्छन्, भाटोबुटो सामान कटाउने सिधाउने बाटो गर्छ।
केही तरकारीको असमान मूल्य रहे पनि गाजर, बन्दा, काउली लगायतका तरकारीको मूल्यमा केही कमी आएको पाइएको छ। यसैगरी मुला, फन्टा, घिउसिमी, भटमास, कोसा लगायतका केही तरकारीहरूको मूल्य स्थिर छ। क्यामेरामा राधिका श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।